अँध्यारोमा चढिरहेको माथि।
लु गाइज, म अहिले छु याकको पिठमाथि चढ्दैछु र अहिले अँध्यारो भइसकेको छ। ठ्याक्कै हाम्रो होटलको यता पार्क छ, पार्कमा बच्चाहरू फुटबल खेलिराखेका छन् र त्यहाँ खेल्ने कुराहरू पनि छ अरे। बाबु त्यही भएर त्यही खेल्ने जाने भनेको छन्।
म हजुरलाई चलाइदिन्छु है।
र अहिले म फाइनल्ली बल्ल याकमा चढ्दैछु। अघि दिउँसो नचढेर अहिले चढिराखेको छु है।
मम्मी, म हजुरलाई ल्याक चढाइदिन्छु। मलाई चलाएको।
ए मजा आउँदो रहेछ guys. Good morning, welcome back to my channel. So friends, अहिले बिहानको 5 बजिसकेको छ। 4 बजे नै उठेर मुखसुख धोएर फ्रेस भएर अहिले हामी सबैजना रेडी भइसकेका छौँ। बाबु पनि यता रेडी भइसक्नु भएको छ। अब सायद 6 बजे गाडी आउँछ भन्ने थियो, चाँडै नै आयो भने हामी चाँडै नै निस्किन्छौँ, किनभने माथि लाइन हुन्छ र चाँडै पुग्यो भने चाँडै दर्शन गर्न पाइन्छ र चाँडै फर्किन पनि पाइन्छ भनेर हामी चाहिँ रेडी भइसकेका छौँ र गाडीलाई कल गरिसकेका छौँ। गाडी चाँडै आयो भने हामी यहाँबाट चाँडै हिँड्छौँ गाइज। अहिले बिहानको मौसममा, बिहानको टाइममा चाहिँ हावा लागेको छैन, त्यही भएर त्यति साह्रो चिसो छैन। बाहिर पनि चिसो छैन गाइज। ओहो, के को चिसो नहुने, चिसै चिसै रहेछ बाहिर, भित्र मात्रै रहेछ तातो। भित्रबाट हेरेर बसिराख्दा चाहिँ बाहिर त पोखरा जस्तै फिलिङ हुने, तर बाहिर आएपछि पनि बल्ल थाहा हुन्छ कि मुस्ताङ आएको छौँ हामी, मुस्ताङ। सो एकदम आफूले आफूलाई फुल लेयर गरेर हामी रेडी भइसकेका छौँ। हो, बाहिरको अलिअलि चिसो हावाले त भित्रको कपडाले पुग्ला जस्तो छैन, माथि मन्दिरमा झन् बढी चिसो होला गाइस। सो एउटा लेयर अझै पनि मैले ब्यागमा राखेको छु, बाइचान्स अझै बढी चिसो भयो भने फेरि त्यो पनि थपौँला भनेर। सो अहिले बिहान बिहानको मेरो ब्याक साइडको भ्यू हेर्नुहोस्। हिजो बेलुका चाहिँ त्यहाँ केटाकेटीहरू खेलिरहेका थिए, अहिले एकदम शान्त छ बाहिरको मौसम, वातावरण, के भन्ने, हावा चलेको छैन। ओहो, हिमाल देखेको छ त्यहाँ टुप्पोमा, ब्याक क्यामेरा गरेर देखाउँछु है म। गाइज, त्यहाँ हिमालको सानो टुप्पो हजुरहरूले देख्न सक्नुहुन्छ। अहिले बिहान 5 बजेको भ्यू हो यो, बिहानको 5 बजेको भ्यूमा हिमाल, वाउ। ल हेर्नुहोस्, म मेरो साथ साथमा हजुरले पनि यो हिमालको टुप्पोको इन्जोय लिनुहोस् गाइज। ल हेर्नुहोस् वरिपरिको भ्यू उज्यालै भइसक्यो जस्तो भइसकेको छ 5 बजे पनि, 5 बजे पनि। ल सो पिसफुल। एकछिनपछि गाडीको घ्याँ घुँ ट्याँ टुँको आवाज आउँछ। अहिले बिहान बिहान चराचुरुङ्गीको आवाज हजुरहरूले सुन्न सक्नुहुन्छ। बाबु पनि रेडी भइसक्नुभयो 5 बजे। गुड मर्निङ बाबु, मुख धौ, कपडा चाहिँ लगाइसक्नुभयो, अब मुख धुनुहुन्छ, फ्रेस हुनुहुन्छ। जाउ जाउ जाउ, मुख धौ, यो टिका पनि फाल त हिजोको। बाबु चाहिँ यहाँ डग लभर, डगसँग खेल्दै हुनुहुन्छ। सबैजना रेडी भएर तल आइसकेका छौँ। हिमाल मुसुक्क हाँस्नुभएको छ। यो पहाडको पारी टुप्पो मात्रै देखेको छ, पोखराबाट भए सायद क्लियर देखिन्थ्यो होला, यहाँबाट अलिकति टुप्पो देखेको छ। पहाड पनि हेर्नुहोस् न कति राम्रो देखेको छ बिहान बिहानको। यो 5:30 बजेको भ्यू, अघि 5 बजेको देखाएको थियो, अहिले 5, 5:30को भ्यू हेर्नुहोस्। ए यताबाट हिमाल देखेको रहेछ, यता चाहिँ अलि घाम नपरेको भएर धमिलो देखेको छ। कुन कुन हिमाल हो मलाई नाम चाहिँ थाहा छैन गाइज। पहाडहरू हेर्नुहोस्, चुचुराहरू हेर्नुहोस्, पहाडको हिमालको चुचुराहरू हेर्नुहोस्। नजिकबाट यसरी टच गऱ्यो भने मैले भेट्छु कि जस्तो अहिले फिल भएको छ। नछौ बाबु। होटलबाट हामी टाटा बाई बाई गरेर अब आफ्नो गन्तव्यतिर लाग्दैछौँ। सो गाइज, अहिले हामी छौँ जङ्सन बजारमा। ए हेर्नुहोस्, मुक्तिनाथ जाने मान्छेहरू होला नि यिनीहरू सबै। उताबाट सन ब्युटिफुल्ली राइज भएको छ। लु गाइज, यहाँ चाहिँ विदेशीहरूको लागि चाहिँ पर्मिट जो काटिएको छ त्यो देखाउनु पर्दो रहेछ, अनि त्यसपछि मात्रै अगाडि बढ्न पाइँदो रहेछ। यो गाउँपालिका मुस्ताङ हार्दिक स्वागत गर्दछ। बर्खामा पुरै भरिन्छ होला मामा?
कति हो?
हेर्न कति फराकिलो छ यो, पुरै भरिँदा कस्तो देखिन्छ होला, खतरनाक। बाटो पनि यहाँको खतरनाक राम्रो रहेछ गाइस, सलललल गाडी बग्ने टाइपको। अब यस्तै छ अरे बाटो, मजाले सर पहिरो गएर रहेछ कि होइन। अहिले अगाडि हामी आमा छोरा मात्रै बसेछौँ, बुढा चाहिँ पछाडि बस्नु पछाडि अप्ठ्यारो भयो अरे अगाडि।
त्यहाँ हेर्नु न मम्मी, त्यो पहाडको त्यो व्हाइट व्हाइट लाइन छ नि, त्यो अर्को साइड कनेक्ट भयो, अलि यता आइसक्यो।
हेरेर इन्जोय लिउ कि।
अहिले त हिउँ परिराखेको छ माथि, तर जाने चाहिँ त्यो बाटो।
ल त्यो पुलको बाटोबाट हुँदै डोल्पा जाने बाटो अरे गाइस त्यो।
हजुर,
हामी चाहिँ यताबाट जान्छौँ, डोल्पा जाने बाटो चाहिँ यता।
एक दिनै हो नि भन्छ। हजुर,
ल झर्ना पनि हेर्नुहोस्, सानो मिनी झर्ना, ब्युटिफुल। र हिमाल पनि हल्का फुल्का हिउँ छ, त्यति साह्रै हिउँ छैन, अलिअलि देखेको छ।
यहाँको मान्छेहरू त यता नेपालमा सामान किन्न आउँदैन नि, चाइना जान्छ नि। यता तल झर्दा त धेरै टाढा पर्छ तिनीहरूलाई।
तलको बाटो चाहिँ डोल्पा जाने बाटो। डोल्पा कति रहेछ क्या उताको पुरै बाटो? झोलुङ्गे।
ती घर हेर्नु न, टुप्पीमा।
अहिले माथिबाट देख्छ क्या राम्रो।
हो, हेर्नु न टुप्पीमा।
ऊ अब गाडीहरू बस्छ नि, अब पार्किङ गर्नु, अब पूजा गर्ने ठाउँ।
ए ऊ पारी गाइस गाडीहरू देखेको छ नि, त्यहाँ गएर श्राद्धहरू गरिन्छ।
मन्दिर होला।
यो चाहिँ कागबेनी अरे, मान्छेहरू श्राद्ध गर्न आउँछन्।
पानीमा बस्छ होला हामी त यिनीहरू।
खोलखोलै रहेछ क्या, थुप्रो भिड रहेछ श्राद्ध गर्ने पनि। हेर्नुहोस् है, अझै राम्रोसँग देखाइदिन्छु म।
ए, त्यहाँ के लेखेको?
गाडी र मान्छेको भिड। ल हेर्नुहोस्, ए सिसाले गर्दा देखिँदो रहेछ क्या।
मम्मी, त्यो पहाडमा के लेखेको?
यताबाट चाइना बोर्डर, यताबाट मुक्तिनाथ।
काग ए यताबाट चाइना पुल अरे, र माथि मुक्तिनाथतिर लाग्दैछौँ हामी।
डे हो।
ओहो यहाँ त ग्रिनरी रहेछ त, टन्नै खेतीपाती रहेछ यहाँ।
हाम्रो गाउँमा नि हमाम।
फापर के के हो यहाँ लाउने, के फले रहेछ अहिले? हरियाली रहेछ, अलिअलि भयो नि गाइस खेतहरूमा। चाइना बोर्डर जाने बाटो त्यतातिर है गाइस। यो सिसाले गर्दा केही पनि देखिँदो रहेछ राम्रोसँग। ओ गाइस उकालै उकालो बाटो छ, धमिलो देख्यो है घामले गर्दा। यता भिड, डरलाग्दो भिड। जोमसोम पछि पो रहेछ डरलाग्दो बाटो त। उहाँ हिमाल देखेको छ धमिलो नाङ्गो आँखाले, तर भिडियोमा आएको छैन। खिङ्गा गाउँ अरे गाइस, खिङ्गा गाउँ भिलेज। यी स्याउको प्लान्ट हो, के अरे रुखहरू खेती।
टिरे खिच्नु नि हो।
यो टी फुल, ब्युटिफुल खेतीपाती।
मान्छे।
मान्छे भन्छ फेरि। ल तँ बोल, म खिच्छु। ल के के बोल्न मन छ बोल त।
ल।
मान्छे भन्छ फेरि। पुरानो घरहरू हेर्नुहोस्
फेरि मान्छे।
खिङ्गा गाउँको। बस्ती अलि बाक्लै रहेछ।
ए, अर्को मान्छे। अर्को नि मान्छे।
रुखहरू पनि नाङ्गै भएछन् कि, पातै छैन। यही घोडामा चढेर सायद मन्दिरको दर्शन गरिन्छ होला हामी सायद, होइन? होटेलहरू पनि रहेछ गाइस यहाँ माथि।
ए, हिमालको माथि जाने होला।
यो माछापुच्छ्रे होइन र मामा?
कहाँ हुने माछा पुच्छ्रे?
के हिमाल रहेछ त, नाम पनि थाहा भएन क्या गाउँको।
टोपी हो।
हँ?
टोपी पछि।
हिमाल त देखिएछ, यता पनि छ, जताततै हिमाल छ।
माथि सगरमाथा।
सगरमाथा कहाँ यहाँबाट देखिन्छ। भिडियोमा आउँदै आएन क्या त, बट कच्ची बाटो रहेछ अलिकति। झारकोट गाउँ, झारकोट गाउँ,
झारखण्ड। झारखण्ड।
कोट कोट
काट काट।
घरहरू त ठुल्ठुलो रहेछ यहाँ त। वाउ, ल हेर्नुहोस् हिमाल बल्ल टलक्क टल्केछ घाम परेर। आज हिउँ त त्यति छैन।
गाउँ। Look at the view, guys. यता पनि रहेछ, माथि पनि।
भन्छ।
आउँदै गरेर हिँड्छु।
म मुक्तिनाथ। अहिले म त्यो भाइलाई फोन हाल्न आउँछु, मोबाइल गाडीमा सामान नअटेर त्यसमा हालेर ल्याएको हो।
हिमाल छोएँ गाइस मैले हिमाल।
त्यसलाई मैले पानी हालेर ल्याइदिएँ भनेको मैले चाहिँ त्यो खासाङ गाउँपालिकाको सामान रहेछ क्या थुप्रै, त्यो कम्प्युटर।
यता पनि छ।
कति नजिक यो हिमाल। मम्मी, हिमालभन्दा ठुलो पहाड।
लु गाइस, फाइनली हामी गाडीबाट उत्रिसकेका छौँ। अब यताबाट हिँड्दै जानुपर्छ। र मेरो ब्याक साइडमा हिमालहरू देख्न सक्नुहुन्छ हजुरहरूले।
यहाँबाट जानु मिल्दैन।
यता बाबु। अब हामी पैदल यात्रा गर्दैछौँ।
मम्मी, मम्मी,
ब्याक साइडमा हिमाल हेर्नुहोस् गाइस,
उता छ कि छैन हिमाल? ल रे बाबु उता हामी घरबाट यसरी हेर्छौँ हिमाल पारी।
मम्मी, घोडा,
पुरै हिमाल।
घोडा हो।
आउँदैछ घोडा। अब चढेर जाने हो त्यसैमा। यता डिलमा नहिँ त, छेउमा हिँड। यसलाई समाउनु न। माथि चाहिँ बेसरी नै चिसो रहेछ गाइस। झर्ने बित्तिकै अलिकति वात्तै चिसो बढे जस्तो फिल भयो। हिमालहरू देख्न सक्नुहुन्छ हजुरहरूले। घोडा चढ्ने हो कि भन्ने विचार गरिँदैछ। सो घोडा चाहिँ नचढिकन हिँडेर जान सके जाति नै हुन्थ्यो, तर स्वास्थ्य स्थिति अलिकति ठिक हुँदैन कि जस्तो लागिरहेको छ मलाई।
त्यहाँ घोडा लडेछन् त्यहाँ।
महादेव भगवान्सँग प्रार्थना गर्दैछु कि माथिसम्म दर्शन गर्न पाऊँ गाइस, सकुशल दर्शन गरेर फर्किन पाऊँ, होइन त? हिँड्दै जाने, घोडा नचढ्ने सकिन्छ? स्या स्या भइन्छ कि?
आऊ बाबु। मम्मी।
गाइस फाइनली म घोडामा चढेर जाँदैछु, स्वास्थ्य स्थिति नबिग्रोस् भनेर। र अगाडि अगाडि डोलीमा पनि चढेर जाँदै हुनुहुन्छ मान्छेहरू, अलि अशक्त मान्छेहरू। मलाई घोडा चढ्न त मन थिएन, तर घोडामा चढिनँ भने स्याहाँ स्याहाँ भएर सास फुलेर माथिसम्म जान सक्दिनँ कि भनेर म घोडामा चढेर जाँदैछु। भगवान् मलाई माफ गरिदिनु होला।
सार्थक हात। ल अङ्कलले घोडामा लिएर हिँड्दैछ, बाबु चाहिँ घोडा चढिरहेछ। ल
उहाँ भाइहरू चाहिँ हामीसँगै आउनुभएको भाइहरू हो, हिँड्दै हुनुहुन्छ। Bye bye. 20 minute जति लाग्छ गाइस घोडामा, 5 मिनट जति हिँडिसक्यो घोडा। बाबु र बुढा पछि पछि आउँदै हुनुहुन्छ, म अलि अगाडि छु। मेरो पछि पछि बाबु पनि घोडा चढेर आउँदै रहेछ। म घोडाबाट झरिसकेँ। अब मन्दिर यहीँ हो गाइस, गेटनिर आइसकेँ। बुढा हिँड्दै सिँढीबाट हिँड्दै आउँदै हुनुहुन्छ, गफ गर्दै आएको बाबु त मजाले। ल यहाँ आइसकेपछि वरिपरिको भ्यू हेर्नुहोस् गाइस, चारैतिर हिमालको भ्यू देख्न सक्नुहुन्छ हजुरहरूले। र यो घोडा चढेको 400 रुपियाँ रहेछ। ल 100 रुपियाँ हजुरले राख्नु है, welcome. यसलाई मिठो मिठो राम्रो बलियो खुवाउनु है।
हुन्छ हुन्छ।
Bye bye, thank you. ल हजुर, पैसा दिनुभयो बाबाले? डोली चढ्ने चाहिँ यो सिँढीबाट आउँदो रहेछ। डोली चढेको चाहिँ 6000 भन्नुभएको थियो बुढाले। I don't know 6000 हो कि होइन। 4जनाले बोकेर ल्याउँदो रहेछ मान्छेले। डोली चढ्नु फाइदाजनक हुन्थ्यो घोडालाई दुःख दिनको साटो, बट के गर्ने, त्यो अलिक एक्सपेन्सिभ रहेछ।
जानु है बाबु।
हस् हस्, ल धन्यवाद।
ओके।
त्यो झोला बिचरा गरुङको हो। बुढा नि यहाँ आइपुगिसक्नु भएको छ हिँड्दै, र ज्याकेट लगाएको सबै उत्रिसकेको छ गर्मीले। बाबुले चाहिँ यहाँ घर बनाउँदै हुनुहुन्छ। छोरी त आउनु पाइनँ, छोरीको टोपी भने मुक्तिनाथ दर्शन गर्दैछ है। छोरीको टोपी, यो छोरीको टोपी हो। 10 सिँढी मात्रै के हिँडेको थिएँ, मुटु ढक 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 गरेँ, एकछिन रेस्ट गरेर अब भने बेसरी सुस्त हिँड्नुपर्छ गाइज। मुटुको धड्कन अलिक बढ्छ क्या, घरकै भर्याङ चढ्दा पनि बढ्थ्यो, यो त झन् यस्तो हाई अल्टिट्युडमा बढ्ने नै भइहाल्यो। सो अहिले थोरै बेटर भएर फेरि हिँड्ने कार्यक्रम सुरु गर्दैछु। बाबु घन्टी बजाउँदै हिँड्दैछ गाइज।
उता झर्ना देखाउनु।
झर्ना होइन, कुलोको पानी। ज्वालामाई गोम्पा भन्ने यताबाट जाने रहेछ है। यता बत्ती बलिराख्ने ठाउँ छ अरे। अहिले पछि माथि दर्शन गरेर आएपछि यता पनि जान सक्यो भने जान्छौँ गाइस। यो ब्युटिफुल भ्यूको हजुरहरूले इन्जोय लिनुहोस्। मुक्तिनाथ वरिपरि यति धेरै रुखहरू रहेछन्, तल नाङ्गे पहाडहरू देखिन्छन्, तर यो मन्दिरको छेउछाउमा रुखहरू हजुरहरूले देख्न सक्नुहुन्छ गाइस। भगवान्को कृपाले यहाँ वरिपरि चाहिँ अक्सिजन लेभल कम नहोस् भनेर सायद उहाँले नै यस्तो रुखहरूको बन्दोबस्त गरिदिनु भयो होला हामी भक्तजनको लागि।
यहाँ आउँदैन। आउनु यहाँ।
आऊ यता हो। फाइनल्ली हामी मन्दिरमा पुगिसकेका छौँ सकुशल। Thank you भगवान्। र सकुशल तल पनि झर्न सकौँ यही प्रार्थना गर्छु भगवान्सित। र भक्तजनहरूको भिड र लाइनहरू देख्न सक्नुहुन्छ हजुरहरूले। अब यहाँ चाहिँ सामान राखेर 108 धारामा उता त्यतातिर छ, यसो नुहाए जस्तो गरेर अनि मन्दिर दर्शन गर्नुपर्छ लाइनमा बसेर। यहीँ राख्ने हो। यहाँ चाहिँ डुपुल्की माऱ्यो भने हाम्रो पुण्य के अरे पाप कटिन्छ, पाप नाश हुन्छ अरे।
फ्रेन्ड्स, अहिले मैले 108वटा धाराको पानीलाई आफ्नो शिर शरीरमा छर्केर आफूले आफूलाई शुद्ध गर्दैछु। माथि पुगिसकेपछि मेरो मुटुको धड्कन हल्का बढ्यो र मलाई हल्का चक्कर लाग्यो। हुन त हामीले 108वटा यो धारामा प्रत्यक्ष नुहाएर आफूले आफूलाई शुद्ध बनाउने प्लानिङका साथ ब्यागमा कपडा बोकेर आएका थियौँ, तर माथि गएपछि मेरो स्थिति अलिक बिग्रियो र मलाई धेरैले सजेसन पनि दिनुभएको थियो कि तिमी कमजोर छौ, चिसो पानीमा माथि ननुहाउ, यसरी नै छर्केर आफूले आफूलाई शुद्ध गरेर भगवान्को दर्शन गर भनेर भन्नुभएको थियो र उहाँको सजेसनलाई मैले मानेँ। स्वास्थ्य स्थिति बिग्रियो भने बुढालाई समस्या पर्छ, छोरो पनि छ सानो, साथमा अरू कोही फ्यामिली मेम्बरहरू छैनन्, त्यही भएर पनि मैले यसरी नै ओम नमः शिवाय भन्दै, हर हर महादेव भन्दै, महादेव भगवान्लाई प्रार्थना गर्दै, सम्झिँदै मेरो स्वास्थ्य स्थिति ठिक होस्, मैले यहाँ भगवान्को दर्शन गर्न पाऊँ, मुक्तिनाथ भगवान्को दर्शन गर्न पाऊँ र दर्शन गरेर सकुशल तल फर्किन पाऊँ भन्दै प्रार्थना गर्दै कामना गर्दै 108वटा धाराको जललाई आफ्नो बडीमा छर्केर आफूले आफूलाई शुद्ध गरेर भित्र जाने निर्णय गरेँ।
आऊ बाबु।
अहिले हामी लाइनमा बसेका छौँ। हामी हर हर महादेव गरेर नुहाउनु नुहाएन, बुढा पहिले आउँदाखेरि अस्ति भर्खरै आउँदा नुहाइसक्नु भएको छ। हामीलाई चाहिँ चिसो लाग्न सक्छ भन्ने सोचेर हामी दुईजनाले हर हर महादेव भनेर पानी टाउकोमा लाउनु 108 धाराको। हर हर महादेव, हर हर महादेव, हर हर महादेव, हर हर महादेव, हर हर महादेव। यहाँभन्दा भित्र चाहिँ भिडियो खिच्न पाइँदैन गाइज। हजुरहरूले ल मुख्यद्वारको दर्शन गर्नुहोस्।
बन्द गर्ने।
ल ल पाइन्न भित्र। सो गाइज, हामीले फाइनली दर्शन गरेर सकिसकेका छौँ।
अब यहाँ वरिपरिको भ्यू एकैछिन हेर्छौँ र हजुरहरूलाई नै देखाउँछु। भिड एकदम छ मन्दिरमा र सकुशल मैले दर्शन गर्न पाएँ। Feeling so happy after a so long इयरको वेटपछि मैले आज मुक्तिनाथको दर्शन गर्न पाएँ। Feeling so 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 happy. हजुरहरूलाई पनि म ब्याक क्यामेरा गरेर देखाउँछु। मन्दिरको दर्शन गर्नुहोस् र हजुरहरू सम्पूर्णले आँटी ताकेको कुराहरू पुगोस्। हजुरहरू सम्पूर्ण जुन पनि मेरो सब्सक्राइबरहरू हुनुहुन्छ उहाँहरूले चाहिँ चिताएको सबै पुगोस् र स्वास्थ्य एकदम राम्रो होस् भन्ने कामना गर्न चाहन्छु। हजुरहरूले पनि दर्शन गर्नुहोस्, आफूले चाहेको कुराहरू हजुरहरूको पुरा होस् र हजुरहरूको स्वास्थ्य राम्रो होस्, हजुरको परिवारमा एकदम सुख र शान्ति छाइरहोस् गाइस। यो मेरो कामना छ मुक्तिनाथ भगवान्सँग। ल अब यहाँ वरिपरिको भ्यू हेर्नुहोस्, भिड हेर्नुहोस्। बिहान आउँदा अलिक कम थियो, अहिले भिड बढ्दैछ। हामी नुहाइएन तर अरू अरू भक्तजनहरूले यहाँ डुबुल्की मारेको हजुरहरूले हेर्न सक्नुहुन्छ। बुढा त्यहाँ कपडा लगाउँदै हुनुहुन्छ। र यहाँ हेर्नुहोस्, यहाँभित्र चाहिँ सिक्का भेटियो भने चाहिँ एकदमै लक हुन्छ अरे।
5 के बंदे 5। अभी रुक जाओ, 3 आगे, 2 और आ जाओ।
सिक्का त भेटियो, यहाँ तल जान सकिन्न गाइस। यहाँबाट मैले माथिबाट सिक्का देख्न सक्छु, डुबुल्की मार्दा सायद सिक्का देखिँदैन होला। ल हेर्नुहोस् माहौल, हेर्नुहोस् भ्यू हेर्नुहोस्। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
नमस्ते गर्नु न सबैले।
गाइस हाम्रो भिनाजु जुन चाहिँ अहिले यो दुनियाँमा हुनुहुन्न, उहाँको नाममा मैले 500 रुपियाँ यहाँ दान गर्न पाएँ। एकदम खुसी लागेको छ गाइस।
तिम्रो त सधैँ पुगिराखेको छौ।
उहाँको आत्माले शान्ति पाओस्।
काम्दैन भन् त।
हे मुक्तिनाथ भगवान, मेरो भिनाजु र रोबर्टोको आत्माले शान्ति पाओस्। हामीले अहिले मन्दिरको दर्शन गरेर जाँदैछौँ उता बुद्ध भगवानको दर्शन गर्न। यहाँबाट अहिले भ्यूहरू हेर्नुहोस्, हिमालहरूको क्लियर देखेको छ बिहान आउँदा भन्दा, र हिमालमा हिउँ त्यति छैन तैपनि ब्युटिफुल देखेको छ गाइज। आऊ त दर्शन गरेर आउँ नि। मन्दिर दर्शन गरेर अहिले हामी जाँदैछौँ बुद्ध गार्डनमा भिजिट गर्नको लागि। बाबु आऊ, यो छन्चर उफ्रिने र दौडिने गरेर थाके छैन गरी। ल गाइस, हजुरहरूले नि यो भ्यूको मजा लिनु होला। So beautiful. यहाँबाट चाहिँ भ्यू राम्रो आउँदो रहेछ। यहाँ बसेर चाहिँ फोटो खिच्नुपर्छ है गाइस। अहिले यहाँ चाहिँ अलि तातो छ, घाम लागेको भएर मन्दिरतिर चिसो छ। अग्ला अग्ला पहाड हिमालहरूको काखमा मुक्तिनाथ भगवान।
त्यो उसमा टिकटक गर्दै हुन्छ क्या आफै भयो।
जिसे जिंदगी ढूंढ रही है, क्या ये वो मकाम मेरा है? यहाँ चैन से बस रुक जाऊं, क्यों दिल ये मुझे कहता है? जज्बात नए से मिले हैं, जाने क्या असर ये हुआ है। एक आस मिली फिर मुझको जो कबूल किसी ने किया है। किसी शायर की गजल जो दे रूह को सुकून के पल, कोई मुझको यूं मिला है जैसे बंजारे
को घर। सो गाइज, हामीलाई चाहिँ भगवान् मिल्नुभएको छ र सुकुन दिनुभएको छ भगवान्ले। सो यो ठाउँमा आएर यो गीत गाउन मन लागेको र मैले यो गीत गाउँदैछु। I hope हजुरहरूलाई मन पर्यो होला र राम्रो राम्रो ब्युटिफुल भ्यूहरू हजुरहरूलाई देखाइसकेँ। अब भने हामी तल झर्दैछौँ। बाबु यहाँबाट जान मान्नुभएको छैन, ब्याक साइडमा देख्नुहुन्छ बाबु यहीँ खेलेर बस्न रुचाउनु भएको छ। बट मैले चाहिँ यहाँ केही कुराहरू खाइहाल्नु पऱ्यो नि त। अब 9 बज्न लागिसकेको छ, 8:45 भएको छ। फटाफट बिस्तारै बिस्तारै तल झर्छौँ, केही खान्छौँ, अनि त्यसपछि गाडीमा चढेर हामी पोखरातर्फ लाग्छौँ।
उत्तमः।
कान लगाकर बातें सुन ले सूखे हुए दरख्तों की, लेता है भगवान परीक्षा सबसे प्यारे भक्तों की।
हाँ इधर आओ भगत राज।
एक प्रश्न है गहरा जिसकी हरि को थाह लगानी है, तेरा सद्दा सोना है या बस सोने का पानी है।
चैतन्य रहो, सदैव ऊर्जावान रहो भगत राज, अनन्य भक्ति चेतना मिले।
जो फूल धरे हर डाली पर, विश्वास तो रख उस माली पर। तेरे भाग्य में पत्थर है तो पत्थर भी खिल जाएगा, पता नहीं किस रूप में आकर नारायण मिल जाएगा, पता नहीं किस रूप में आकर नारायण मिल जाएगा।
आउँदा चाहिँ बेसरी गाह्रो भएको थियो गाइज, मुटुको धड्कन बढेको थियो। जाँदा भने त्यति साह्रो केही पनि भएन। आराम आरामले म हिँड्दैछु, स्लोली स्लोली। हजुरहरू पनि बिस्तारै बिस्तारै बस्दै बस्दै आउनु होला। अहिले घडीमा 9:30 भइसकेको छ गाइज र हामीले ब्रेकफास्ट गऱ्यौँ, रोटी र तरकारी। रोटी अलि के अरे तरकारी अलिअलि पिरो थियो बट टेस्टी थियो, यम्मी यम्मी। र रेस्टुरेन्ट पनि हेर्नुहोस् एकदम ब्युटिफुल छ। बुढाले र बाबुले खाइसक्नुभयो, मैले पनि खाएँ, टन्न अगाएँ। अब यति खाएपछि अब भने ग्यास्ट्रिक बढेर मुटुको धड्कन नबढ्ला। हिजो जस्तो गाह्रो भएको थियो आज गाह्रो नहोला। हुन त आज अब धेरै घुम्ने ठाउँहरू छैन, डाइरेक्ट पोखरा गइन्छ होला। एउटा मात्रै ठाउँ छ, सेल्फी डाँडा हो कि के भन्ने ठाउँ, अब त्यही गएर यसो फोटोसोटो खिचिन्छ, हल्का हेरिन्छ, हजुरहरूलाई नि देखाइन्छ, अनि त्यसपछि डाइरेक्ट पोखरा। गाइस मुक्तिनाथ आएपछि केही न केही चिनो लैजाउँ भनेर एउटा यहाँ मुक्तिनाथको यो ट्याक्क हाम्रो सिटिङ रुममा झुन्डाउन मिल्ने टाइपको यो सानो चिनो लिएर जाँदैछु। यति राम्रो छ गाइस यो हिमालको, मेरो क्यामेराले जस्टिस गर्नै सकेको छैन। सो हामी अब फाइनल्ली फर्किँदैछौँ। हजुरहरूलाई फाइनल्ली अब यो हिमालहरूको भ्यू देखाउन त जाँदा जाँदै भनेर अहिले भिडियो रेकर्ड गर्दैछु। एनर्जी एकदम लो भएको छ, पुरै कपडाहरू उतारिसकेँ, अब एउटा यो ज्याकेट मात्र बाँकी छ। हल्का चर्को घाम लागेको छ, अहिले गर्मी गर्मी फिल भएको छ। बिहान 2-3 लेयरमा आएको थिएँ, अहिले एक लेयर दुई लेयर भनौँ न, ज्याकेटसित दुई लेयर, बाबु गाडी आयो, दुई लेयरमा झरिसकेको छु गाइज। यहाँबाट भ्यू हेर्नुहोस्, सो ब्युटिफुल, सो वन्डरफुल है। हुस्न पहाडों का क्या कहना के 12 महीने यहाँ मौसम जाडो का क्या कहना कि 12 महीने यहाँ मौसम जाडो का। लु गाइज, अहिले म फाइनल्ली ब्युटिफुल लोकेसनमा आएर रेस्ट गर्दैछु। बुढा र छोरा अलि माथिसम्म जाँदैछन्। यहाँबाट हिमाल यस्तो टल्केको छ कि मैले केही पनि देखेको छैन गाइज। यो भिडियोमा के के देखेछ भनेर। यहाँ घोडाहरू देख्न सक्नुहुन्छ हजुरहरूले र तल गाडी हेर्नुहोस् गाइज। भक्तजनहरू आउने क्रम अझै नै जारी छ। हामी 7 बजे 7:30 बजीतिर यहाँ आइपुगेको थियौँ कि क्या हो। अहिले हेर्नुहोस् न हिमालहरू छर्लङ्गै देखेको छ र यताबाट बादल आउँदैछ। अब एकछिनपछि यो बादलले हिमालहरू पुरै ढाकिन्छ होला, भ्यू त्यति राम्रो आउँदैन होला भन्ने मलाई लागिरहेको छ गाइज। यो ब्युटिफुल पहाड हेर्ने अब अहिले अन्तिम समय हो, अब कहिले आइन्छ यो ठाउँमा थाहा छैन। हजुरहरूले नि इन्जोय गर्नुहोस् यो भ्यू हेरेर। तिनीहरू माथि पुगे, माथि हिमालय चढ्न लागेको जस्तो देखेँ। छोरो खै छोरा, ल चारैतिरको हिमालको काखमा मुक्तिनाथ बाबा विराजमान हुनुहुन्छ। उहाँको दर्शन गर्न पाएँ, एकदम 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 खुसी लाग्यो, पिसफुल लाग्यो। अरू साथीहरू गाडीमा आउने साथीहरू अरू आउँदैछन्, त्यही भएर हामी यहाँ वेटिङमा बसिरहेका छौँ। इन्डियाबाट आउने धेरै हुनुहुन्छ यहाँ, नेपालीहरूभन्दा इन्डियनहरू धेरै हुनुहुन्छ गाइस। हाम्रो गाडीमा नि एकजना इन्डियन फ्यामिलीहरू हुनुहुन्छ र काठमाडौँबाट आएको एकजना फ्यामिली हुनुहुन्छ र हामी गरेर तिनजना फ्यामिली आएका थियौँ पोखराबाट सँगै मुक्तिनाथ दर्शन गर्नको लागि। दर्शन गरेर एकदम आनन्द फिल भइरहेको छ गाइस। अब यिनीहरू गएर आयो, म पनि त्यहाँसम्म पुगेर आउँछु यार। मलाई पनि जाम जाम भयो यिनीहरू गएको देखेर। अघि चाहिँ म जान्न भनेर थकै लागेको थियो। ल नि त यसो भिडियो खिचिदिनु। यो हेर्न यहाँ पैसा हो, यताबाट फर्किन्छ।
यता थर्किनु।
त्यहीँ बसेर खिच्नु न, हिँड्नु हिँड्ने चाहिँ हल्लिन्छ।
बुढा र छोरा चढेको देखेर रहर लाएर म पनि चढेको थिएँ, बट मुटुको धड्कन फेरि बढेर थुचुक्क बसेँ एकछिन र बिस्तारै ओर्लिने कोसिस गर्दैछु तल।
मिल्छ मिल्छ, सिधै जानु नछोडिकन। गाइज हेर्नुहोस् ट्राफिक जाम हेर्नुहोस् त, आमामा कति गाडी होला, कति गाडी होला। यस्तो विकट ठाउँमा यति धेरै ट्राफिक, can you imagine? यस्तो गर्मी भयो अहिले त। हामी चाहिँ एकदमै सुटेबल मौसममा आउन पायौँ र मौसम एकदम सुटेबल भयो, न चिसो धेरै न गर्मी धेरै, ठिक्कको मौसममा आएर चाहिँ दर्शन गर्न पाइयो। Feeling so happy. अब हामी गाडीमा गएर बस्छौँ गाइज। ल हेर्नुहोस्, सब म्याक्सिमम् इन्डियन छन्। लु गाइज, अब हामी रिटर्न जाँदैछौँ मुक्तिनाथबाट।
अरे लेनी है तो पूरा ले लो। 1:44 देखा नहीं
ऐसा हसीं मौका सनम है पहली बार आया हो, तेरी इसी अदा पे सनम मुझको तो प्यार आया।
मम्मी भर्खर सेम प्याटर्न हो।
ओहो, भान्साको र मेरो फोटो खिचिदिने यार। विथ मामा भान्जा जोमसोम मुस्ताङ गुरुङ भनेर यार, ए भगवान्, बर्बाद भयो।
होइन, त्यहाँ छ त सेल्फीमा। खिच्दै।
यो त अर्कै मार्केट लिन्छ त फेरि।
यसले फेरि होइन, हाम्रो म्याडमले फेरि हलमा राम्रो चिन्नु होइन क्या, किनभने म्याडमभन्दा पहिला तपाईँ हो क्या, हो कि न?
अँ नि,
हाम्रो सम्बन्ध तिमीलाई ल्याउनुभन्दा पहिलाको सम्बन्ध हो हाम्रो।
बर्बाद भयो यार।
लुम्बिनीको सेरो फेरो जैछ फुलबारी, तिम्रै लागि बसेको छु मनको ढोकाबारी। लुम्बिनीको सेरो फेरो जैछ फुलबारी, तिम्रै लागि बसेको छु मनको ढोकाबारी। क्या राम्रो हेर
धेरै रोकेछ त यहाँ त।
सेल्फी डाँडो हो।
यही हो?
होइन।
यो तल।
मलाई रोक्ने हो।
रोक्ने हो।
जति दौडे नि हुन्छ भाइ बाबु, यो डाँडा तल्लो डाँडा, तल्लो बाटो।
बाटो हेर्नुहोस् गाइस, बाटो खतरनाक देख्यो अघि आउँदा आउँदा फर्किँदाखेरि। यता नि हेर्नुहोस् पहाड।
सेल्फी।
कस्तो सिलिङ्गै भयो आँखै।
सेल्फी डाँडा भन्ने।
खै अहिले मामा लानुहुन्छ। घुम्तिने हेर्नु।
मुस्ताङकै मान्छे मुस्ताङै घुमेको छैन जस्तो लाग्छ मलाई त मामा।
झ्याप्पै झ्याप्पै हिउँ पऱ्यो भने कति मजा आउँछ।
अँ त झ्याप्पै परिदियो हुन्थ्यो नि है त। भगवान्ले भन त।
मान्नुहुन्न त्यो।
मान्नुहुन्छ। हिउँ पऱ्यो भने त हामी त जानु पाइने के कसो हिउँ पऱ्यो भने।
बल्ल
अँ, हिउँ पऱ्यो जानु पाइन्छ।
पाइन्न।
बाटो चिप्लो हुन्छ।
रिमोट कन्ट्रोल कार पर्छ भन्यो भने
हिउँ त मैले पाएको थिएन नि त भगवान्ले। के बा हावा खतरनाक हावा लाग्छ।
यही हो डाँडो। गाडी कुदाएको छु रमाइलो जेले होइन।
जोरदार। अबे My God, हावाको आवाज सुन्नुहोस्, भयानक।
5-10 मिनट हो।
आँखा खोल्नु हावालाई। सेल्फी डाँडा अरे, यही हो सेल्फी डाँडा? लु गाइस, अहिले हामी सेल्फी डाँडा पुगेका छौँ फोटोसोटो खिच्नको लागि। हावाको गति हेर्नुहोस् गाइस। आइए, इधर आइए। साथ में वीडियो बनाते हैं थोड़ा सा। My God, ऐसे पकड़ के बैठना चाहिए। बुढालाई फेरि यता आइज। हाई बोल दो मेरे भ्लग में, हाई बोल दो।
उता हावा चल्दैन।
कति हो घोडाको? घोडा चढ्ने अरे 300 अरे। चढाइदिनु एकछिन, के पर्यो 300 अरे। आऊ यता, धेरै टाढा नजाऊ।
यता हेर बाबुहरू, कहाँ हिँडेको हो? टाढै हो सार्थक? हावा चलेख हावा। ओ my God, घोडा चढाएको छैन बाबुले। टाढै हिँडेको बाबु घोडा लिएर? कहाँ हिँडेको घोडा लिएर? पोखरा जाने? ओहो, रमाइलो गर ल।
गाइस यहाँ चाहिँ ठुलो शिला छ, फोटो खिचाउन। बाबु नचढ डिलमा, माथि नचढ फेरि बाबु, माथि चढ्न पाइन्न। डिलमा नचढ्नु बाबु, हावाले पट्ट लैजाला। ल गाइस बाबाको यहाँ फोटो खिचिदिएँ मैले बुढाको। भयो, हावा हेर्नु सरर यही डिलबाट उचिटी आउला जस्तो हावा लाग्छ। तल भिड छ, म खिच्दिनँ, मलाई डर लाग्छ। भयो। कागबेनी गाइस, कागबेनी घरहरू त टन्नै रहेछ है। पहाड हेर्नुहोस्, खतरनाक पहाड। पहिरो गइरहेको छ होला है मामा अगाडिबाट।
ए खसेको देखिँदैन, ढुङ्गा अड्क्यो त्यो सबै फेरि हिउँले अड्केको भन्छ जमेर।
अँ त नि।
ओहो
ए
अब पानी पऱ्यो भने त्यो सर्लक्कै खस्छ फेरि।
ढुङ्गा।
मेरो भिडियोले जस्टिसै गरेको छैन क्या यो भ्यूलाई।
ओ my God, ढुङ्गा अड्केको क्या।
गाइस हावाको आवाज सुन्नु, हावा भित्र आएको छैन, बट आवाज हेर्नु न कति खतरनाक। हातले महसुस गरेको, तर गाडीभित्र चाहिँ छिरेको छैन। एक चाइनिज हावा होइन मामा, यो चाइनिज हावा भन्नुहुन्थ्यो कि मामाले। हेत्तेरिकी बाबुको नि मुसुका हाँस्यो फेरि।
यहाँ पहाडको भित्र नि ड्रिल चरा जस्तो के ठोकेर यो।
हामी आइपुगिसकेका छौँ मार्फामा र यहाँको स्याउ थोरै चाख्नको लागि लिएर जाँदैछौँ। भित्र छ अरे, भित्र।
ए 300।
अंदर भी है, अच्छा अच्छा वाला अंदर भी है।
अच्छा वाला अंदर है।
ल हेर्नुहोस् गाइस, यहाँ चाहिँ होलसेल पसल रहेछ। यहाँ सबै चिज यहाँको लोकल चिजहरू, ए स्याउको सुकुटीहरू, दालहरू सब पाइँदैन। सरी, हामी लेतेमा खाना खान स्टप लिएका थियौँ।
एउटा उठाम।
अहिले जोरदार गडङ गुडुङको साथ पानी र असिना पर्दैछ। ल हेर्नुहोस्, ओ my God, Pokhara पुगिन्जेल पानी नपरोस् भनेको पानी पर्यो। बाबु नजाऊ बाबु, चिसो हुन्छ।
लेतेमा खाना खाएपछि मौसम चेन्ज भएको त हजुरहरूले देखि नै हाल्नुभयो। मौसमको साथसाथ हाम्रो गाडी र ड्राइभर पनि चेन्ज भएको कारणले मेरो मनमा डर बसेको थियो र अनुहारमा साफ साफ देख्न सक्नुहुन्छ डर।
बाबा नमस्ते गर। हर हर महादेव। हेलो गाइज, अहिले घडीमा 4:30 भइसकेको छ र 4:30 बजे हामी मालढुङ्गा आइपुगिसकेका छौँ। मालढुङ्गा जहाँ चाहिँ बेनी र बागलुङ छुट्टिने बाटो छ त्यो ठाउँलाई भनिन्छ। सो हामी घर पुग्दासम्म सायद 6 बज्छ होला।
आफूहरू त सिधै
कुस्मा यो गाइज, कुस्मा उता ठुलो पानी परेछ जस्तो छ पोखरातिर।
मोबाइल खस्छ है।
खस्दैन। कुस्मा पनि पोखरा जस्तै रहेछ कि। यहाँ आउँदाखेरि पोखरै जस्तो फिल भएको क्या। बाबुले यहीँ झरौँ अरे। हामी चाहिँ आउँदाखेरि फर्स्ट स्टप जहाँ लिएका थियौँ ढाबा भन्ने ठाउँमा, त्यहीँ अहिले आइपुगिसकेका छौँ र यहाँ खाजा नास्ता खाँदैछौँ।
सो फ्रेन्ड्स, आज मात्रै मैले थाहा पाएँ कि बाटोको कारणले नभइकन ड्राइभरको गति, स्पिड र चलाइको कारणले ट्राभलमा धेरै फरक पर्छ। जाँदा मलाई एकदमै स्मुथ लागेको थियो यो डेन्जरस बाटो पनि र आउँदाखेरि सामान्य बाटो पनि मलाई एकदमै डेन्जरस लागिरहेको छ, किनभने गाडीको स्पिड यति थियो कि मेरो आँगै सिरिङ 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 भएको थियो। मलाई कति बेला यो गाडीले घर पुऱ्याउला र म सकुशल गएर घरमा रेस्ट गरौँला भन्ने भएको थियो। सो मेरो यो यात्रा चाहिँ एकदमै सुमधुर नै रह्यो भन्नुपर्छ। आउँदाखेरि जस्तोसुकै स्थिति भए पनि भगवान्को दर्शन गर्न पाएँ। I hope कि तपाईँहरूलाई नि मेरो यो सिरिज मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला, च्यानलमा नभए भने सब्सक्राइब गरिदिनु होला। See you next vlog, till then bye bye.